Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले धेरै पटक नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा अपरेसन गरेका छौँ। टुट फुट, विभाजन, एकता, फुटको बारेमा विश्लेषण गरेका छौँ। विश्व इतिहासमा कमजोर बन्दै गर्दा पनि नेपालमा वामपन्थी विचार किन यति धेरै लोकप्रिय छ भनेर विश्लेषण गरेका छौँ। नेपालका कम्युनिस्टहरूले देखाउने चरित्रको कैयौँ पटक आलोचना गरेका छौँ। तर आज हामी पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 सालमा जन्मिएको कम्युनिस्ट पार्टी 7 दशकको बीचमा कैयौँ हन्डर खाँदै पुनः एकीकृत हुँदै गरेको सकारात्मक तथ्यलाई विश्लेषण गर्दैछौँ। अनेकौं विशेषणधारी कम्युनिस्ट घरहरूको आवश्यक छैन। अब एउटै कम्युनिस्ट केन्द्रको आवश्यकता छ र देशमा अब क्रान्तिकारी रोमान्टिसिजमको होइन, विकास र स्थिरताको नेतृत्व गर्न सक्ने कम्युनिस्ट शक्तिको आवश्यकता छ भन्ने तथ्यमा केन्द्रित हुँदैछौँ। अहिलेसम्म दुई अलग धारको नेतृत्व गर्दै आएका दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी एकीकरण प्रक्रियाको साङ्गोपाङ्गो विश्लेषण गर्दैछौँ। पार्टी एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फागुन 7 गतेसम्म के के गरे, एक एक विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। असोज 17 गते चमत्कारिक रूपमा पार्टी एकताको घोषणा गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच फागुन 7 गते मध्यरातमा पार्टी एकताको औपचारिक मोडालिटी तयार भएको छ। एकताका लागि सबै खाले अख्तियारी पाएका दुई पार्टीका अध्यक्ष बीच भएका दर्जनौं भेटघाट, छलफल, वार्तापछि बसेको पार्टी एकता संयोजन समिति बैठकमा एकताको प्रारम्भिक आधारमा हस्ताक्षर भएको छ। 2006 सालमा जन्मिएको नेपाल कम्युनिस्ट पार्टी झन्डै 7 दशकको अवधिमा दर्जनौं पटक टुट फुट र विभाजनपछि पुनः नेपाल कम्युनिस्ट पार्टीमै फर्किएको छ। एमाले र माओवादीको विघटन भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। मार्क्सवाद, लेनिनवाद पार्टीको मार्गनिर्देशक सिद्धान्त बनेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टीबीच एकीकरण प्रारम्भिक आधार घोषणा गरिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा दुई पार्टीबीच पार्टी एकीकरण हुने आधार तयार भएको हो। एकतासँगै संगठन समायोजन र राजनीतिक प्रतिवेदन तयारीका लागि दुई कार्यदल गठन भएका छन्। मध्यरातमा सम्पन्न एकता संयोजन समितिको बैठकले संगठनात्मक तथा विधान मस्यौदा कार्यदल र प्रतिवेदन कार्यदल गठन गरेको छ। कार्यदलमा एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट, बेदुराम भूषाल र सुरेन्द्र पाण्डे छन्। माओवादी केन्द्रबाट रामबहादुर थापा, वर्षमान पुन, गिरिराजमणि पोखरेल, मातृका यादव र जनार्दन शर्मा छन्। संगठनात्मक विधान मस्यौदा कार्यदलले संगठन लगायत पार्टी सञ्चालनका आधारभूत विषयमा टुङ्गो लगाउने भएको छ। पार्टी एकता प्रतिवेदन कार्यदलमा एमालेबाट माधव कुमार नेपाल, भीम रावल, प्रदीप गेवाली, रघुजी पन्त र सुभाष नेमाङ छन् भने माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ, पम्फा भूषाल र देवेन्द्र पौडेल सहभागी छन्। कार्यदलले एक हप्ताभित्र एकीकृत पार्टीको अन्तरिम विधानको तय गर्नेछ। दुवै कार्यदलका लागि ओली र प्रचण्डले निर्देशन दिएका छन्। संगठनात्मक रूपमा 99 सदस्यीय केन्द्रीय समिति, 33 सदस्यीय पोलिट ब्युरो सदस्य र 11 सदस्यीय स्थायी समिति बनाउने सहमति भइसकेको छ। ओली र प्रचण्ड महाधिवेशनसम्म दुवैजना पार्टी अध्यक्षका रूपमा रहनेछन्। ओलीले सरकारको नेतृत्व र प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। दुवै पार्टीको एकता प्रक्रियाको औपचारिक सुरुवात असोज 17 गतेबाट भएको हो।
पार्टी एकताको संकल्पसहित वाम गठबन्धन बनाएर संयुक्त घोषणापत्र मार्फत निर्वाचनमा होमिएका एमाले माओवादी गठबन्धनले 2/3 नजिकको बहुमत प्राप्त गरी सरकार निर्माण समेत गरिसकेको छ। 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएको दिन, 2046 सालको जनआन्दोलन सुरु भएको दिन दुई ठूला कम्युनिस्ट पार्टीबीच एकताको प्रारम्भिक आधार तयार हुनु आफैमा ऐतिहासिक पक्ष बनेको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरणका प्रारम्भिक आधारहरू। 1. एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ। 2. पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। 3. नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरिएको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादी केन्द्रको पनि उक्त शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको कुरा स्पष्ट भएकै छ। 4. नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। 5. उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ। 6. प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ। 7. आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गरिनेछ।
एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर भएसँगै अब पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्र रहनेछ। कम्युनिस्ट पार्टी स्थापना हुँदा 2006 सालमा यसको नाम नेकपा मात्र थियो। विशेष गरी तेस्रो महाधिवेशनपछि 2019 सालमा मात्र कम्युनिस्ट पार्टीमा टुटफुट र विभाजन सुरु भएको थियो। अलग अलग धारको नेतृत्व गर्दै दशकौंसम्म पार्टी चलाएका दुई शक्तिशाली पार्टीबीच एकता भएपछि अब भने नेकपा नै हुने भएको छ। अन्तत 25 वर्षपछि नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन औपचारिक रूपमै सहमत भएर ऐतिहासिक फड्को मारेको छ। छरिएका सबै कम्युनिस्टहरू ध्रुवीकृत हुने वातावरण तयार भएको छ।
हिजो विभिन्न खालका आन्दोलन त भए, तर हामी सारमा केमा गयौँ त भन्दा 62-63को आन्दोलन के हो त? त्यो त शान्तिपूर्ण आन्दोलन हो। त्यही शान्तिपूर्ण आन्दोलनको माध्यमबाट गणतन्त्र आयो, त्यही शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हामी संविधान सभा निर्माण गऱ्यौँ, त्यही संविधान सभाबाट घोषणा गऱ्यौँ गणतन्त्रको, र अहिले नयाँ संविधान बनायौँ र अहिले कम्युनिस्टहरूको बहुमत झन्डै 2/3 को सरकार बनाउने स्थितिमा हामी संसदमा त्यो स्थितिमा आइसक्यौँ र अब हामी समाजवादतिर जाने भने संविधानमा समेत समाजवाद उन्मुख लेख्यौँ। त यो त सबै यसलाई यदि गहिराइको साथ बिना आग्रह बुझ्यौँ भने जबजकै त्यो माध्यमबाट हामी यहाँ आइपुगेका छौँ। त्यसकारण यो अब सफल हुने दिशामै गइरहेको छ, कार्यान्वयनकै दिशामा अगाडि बढेको छ।
सोमबार दुई पार्टी बीचको सहमति पत्रमा पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद मान्ने घोषणा गरिएको छ। पार्टी एकता प्रक्रियालाई अघि बढाउँदा एमाले र माओवादी केन्द्र एक अर्कामा विलय भएको जस्ता आशंका नजन्मिने गरी एकीकृत भएको सन्देश दिनुपर्ने बताउँछन् माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। पार्टीले जस्तो विचार लिए पनि जनताले चाहे जस्तो कम्युनिस्ट पार्टीको निर्माण गरी नयाँ परिवेशमा वैचारिक र राजनैतिक रूपमा हस्तक्षेप गरी विकृति र विसङ्गतिको अन्त्य गर्दै रूपान्तरण गर्न अहिलेको आवश्यकता भएको बताउँछन् गजुरेल।
पार्टीलाई जे कम्युनिस्ट पार्टीलाई जुन रूपमा जनताले चाहिराखेको छ हैन, त्यो रूपमा कम्युनिस्ट पार्टीहरू छैनन् अहिले। आचरणका हिसाबले, विचार राजनीतिका हिसाबले उनीहरूमा सकारात्मक पक्ष भने आचरणका हिसाबले जनताले अपेक्षा गरे अनुसार कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको आचरण छैन। त्यसैले मलाई लाग्छ अब नयाँ परिवेशमा हामीले जो माओवादी एमालेमा जो एउटा विकृति विसङ्गतिहरू देखा परिरहेका छन् त्यसको हल भनेको के हो भने त्यो परिस्थिति र परिवेशले पैदा गरेका चिज पनि हुन्। नियतवश भन्दा नि भौतिक परिवेशमा आइसकेपछि, खुला परिवेशमा आइसकेपछि होइन, आखिर सम्झौताको प्रक्रियाबाट आइसकेपछि होइन, यही समाजमा बसेर गतिविधिहरू गर्दै जाँदा होइन त्यसका असर प्रभावहरू पनि छन्।
पछिल्ला दशकमा बिग्रँदै गएको कम्युनिस्टहरूको प्रतिष्ठा नै विलय भएको अवस्था छ। जति धेरै कम्युनिस्टका नाममा पार्टी निर्माण भए ती सबै समाज र जनताको स्वार्थमा भन्दा पनि वैचारिक भ्रष्टीकरण र उपयोगीवादमा पुगेर विलय भए। त्यसैले समय समयमा प्रश्न उठ्ने गरेका छन्। कम्युनिस्ट भनेको वैचारिक रूपमा परिपक्व हुनै पर्ने बहस चल्ने गरेका छन्। तर पछिल्ला दिनमा कम्युनिस्ट पार्टीहरू बदलिँदो समाजभन्दा कैयौँ गुणा अघि बढेर राजनीतिलाई सेवाभन्दा पेसा, समाज र मुलुकको स्वार्थभन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित भएका छन्। अब ती सबै मोहको त्याग गरी सच्चा कम्युनिस्ट बन्न सक्नु नै अहिलेको मुख्य चुनौती बन्न सक्छ। राजनीतिक ब्युरो, एबीसी न्युज। निर्वाचनपछि पार्टी एकता नै हुँदैन कि भन्ने आशंकाहरूका बीच एकताका लागि फागुन 7 गते भएको सहमतिको हस्ताक्षरको क्षणभन्दा सकारात्मक क्षण अरू के हुन सक्थ्यो? रात रहे अग्राख पलाउँछ भन्छन्। अनेकौं सम्भावनाको खेलको रूपमा राजनीतिक गतिविधिलाई घुमाउने प्रयत्न नभएका होइनन्। तर जनताको विश्वास र एकताका लागि तीव्र दबाव सामु एकता विरोधी शक्तिहरू अब पराजित भएका छन्। अनेकौं आशंकाका बीच पनि एमाले र माओवादी बीच पार्टी एकता भइसक्यो भन्दा अब फरक पर्दैन। अब केही बाँकी छ भने प्राविधिक र कानुनी काम मात्र छ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। चुनाव अघि गरिएको बाचा अनुसार काम हुन्थ्यो भने यति बेला होइन, पहिले एमाले र माओवादी बीच पार्टी एकता भइसक्थ्यो। दुई पार्टीको सङ्गठनात्मक विषय हल भई सघन वैचारिक छलफलको चरण सुरु हुन्थ्यो। आगामी महाधिवेशनसम्म व्यापक छलफल गरी एकीकृत पार्टीको कार्यदिशा र मार्गनिर्देशक सिद्धान्तको छलफल हुने आधार तयार हुन्थ्यो। तर त्यसो भएन, बरु अनेकौं आशंकाहरू जन्मिएर पार्टी नै एकपोल नहुने हो कि भन्ने दृश्य परिदृश्यहरू देखिए। एकता हुन नदिने शक्ति केन्द्रको जबरजस्त प्रभाव समेत कुनै समय हाबी भयो। तर केपी ओली र प्रचण्ड बीच दुई दर्जन पटक भएका छलफलमा एक अर्कामा रहेका आशंकाहरू मेटिए। एक अर्कामाथि गरिँदै आएका शङ्का उपशङ्काहरूमाथि समेत खुलेर छलफल भयो। निरन्तरको छलफल र संवादले बुझाइमा एकरूपता ल्यायो, विचारमा निकटता ल्यायो, सङ्गठनमा सहजता ल्यायो र अन्ततः एकता प्रक्रियाले मूर्त रूप पायो। आम जनता विश्वस्त थिए देशका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुनेछ भन्नेमा। गत असोज 17 गते पार्टी एकताको मूल उद्देश्य सहित वामपन्थी गठबन्धन बनाएर निर्वाचनको महासंग्राममा होमिएका यी दुई पार्टी बीच हुने एकतालाई जनताले निर्वाचनबाट अनुमोदन गरेका थिए। असोज 16 गतेसम्म एक अर्कामा काटाकाटको अवस्थामा रहेका दुई दलका नेता कार्यकर्ताहरू असोज 17 देखि मसक्कै एकताको पक्षमा लाग्नु र त्यही अनुसारको परिणाम निर्वाचनबाट देखिनुले पार्टी एकता हुन्छ भन्नेमा जनतालाई विश्वास जागेको थियो। यही विश्वासलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले फागुन 7 गते पूरा गरेका छन्। देशले दिउँसो प्रजातन्त्र दिवस मनाउँदै गर्दा दुई कम्युनिस्ट शक्तिहरू पार्टी एकताको अन्तिम गृह कार्यमा व्यस्त थिए। 7 गते मध्यरातमा दुवै पार्टीले एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी बन्ने प्रणसहित एकीकरणका 7 बुँदे प्रारम्भिक आधारमा हस्ताक्षर गरे। नेपालका दुई शक्तिशाली कम्युनिस्ट पार्टीहरूले आफूहरू अब व्यावहारिक रूपमा एकीकृत भएको सन्देश दिएर सिङ्गो विश्व कम्युनिस्ट आन्दोलन र परिवर्तन चाहने प्रगतिशील समाजवादीहरूलाई नयाँ उत्साह दिएका छन्। भलै केही प्राविधिक कुराहरू मिलाउन बाँकी छ।
रूप राष्ट्रिय भए पनि सार अन्तर्राष्ट्रिय छ। यो सामान्य परिघटना होइन, यो नेपाललाई मात्रै होइन विश्वलाई नै एउटा प्रभाव दिन्छ। त्यसले दुईटा ठुल्ठुला शक्तिशाली कम्युनिस्ट पार्टीहरू भिन्न पृष्ठभूमिबाट आएका एकजुट हुने र नयाँ संविधान कार्यान्वयन गर्ने दिशातर्फ अग्रसर हुनु भनेको अब सामान्य परिघटना होइन। यसले मलाई लाग्छ विश्वमा नयाँ प्रयोग, कम्युनिस्ट आन्दोलनको नयाँ प्रयोग एउटा सफलतापूर्वक अगाडि बढिरहेको र यसको नयाँ सन्दर्भमा यसको संश्लेषण गर्दा यसले विश्व कम्युनिस्ट आन्दोलनलाई पनि एउटा सकारात्मक प्रभाव पार्ने हामी देख्छौँ।
कुनै पनि ताकतले दुई पार्टीको निकटतालाई रोक्न सकेन, कुनै पनि शक्तिले दुई पार्टीको एकतालाई भङ्ग गर्न सकेन। जनताको अपेक्षा, पार्टीका लाखौं कार्यकर्ता, शुभचिन्तकहरूको तीव्र दबावपछि एमाले र माओवादी एक भएका छन्। दुई अलग धारको नेतृत्व गर्दै आएका एक कम्युनिस्ट घटक एक भएर नेपाल कम्युनिस्ट पार्टी बनेका छन्। 2006 सालमा पुष्पलाल श्रेष्ठको पहलमा जन्मिएको कम्युनिस्ट पार्टीको मूलधार अब पुष्पलालकै बाटो पछ्याउँदै एकीकृत पार्टीको रूपमा देखा पर्दैछ। टुटफुट र विभाजनले ग्रसित कम्युनिस्ट पार्टी अब एउटै पार्टी बनेको छ। पार्टी एकतालाई एमाले माओवादीकै एकता नचाहने नेताहरूले समेत रोक्न सकेन भने बाह्य शक्ति केन्द्रले त रोक्न सक्ने कुरै भएन। दुवै पार्टीका शीर्ष नेतृत्वमा एकताप्रतिको दृढ इच्छा शक्तिले नै नेकपा एमाले र नेकपा माओवादी केन्द्र आज नेपाल कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरित भएका छन्। अब बाँकी केही छ भने संकीर्ण सोच, गुट, फुट र विभाजनका भाष्यको अन्त्य अनि अलग अलग विचारधाराहरूलाई एकीकृत कसरी बनाउने र आफू रूपान्तरित कसरी हुने भन्ने नयाँ उन्नत सोचको खोजी मात्र। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद भइसकेको छ। अब तात्कालीन राजनीतिक कार्यदिशाको नाम के हुने भन्नेमा एकरूपताको खोजी मात्र बाँकी रहेको छ।
अब यसपछि नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्दै आयो। नेकपा माओवादी केन्द्रले माओवाद र 21औं शताब्दीको जनवाद भनेर यी दुईटा कुराहरू रहे। यो दुईटा कुरामा धेरै कुरा सामिप्यता भएका जति एउटा बुँदा यहाँले अध्ययन गर्नुभयो भने नेकपा एमाले जनताको बहुदलीय जनवादको माध्यमबाट जुन त्यसमा राखेको आफ्नो सोच प्रतिस्पर्धाबाट यही खुला समाज बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै अगाडि बढ्ने र अब यो समृद्धिको यात्रा तय गर्ने जुन लक्ष्य राखेको छ, यसमा माओवादी केन्द्र मूलत शान्ति प्रक्रियामा आइसकेपछि माओवादी केन्द्रले पनि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै अगाडि बढ्ने, बहुलवादलाई मान्ने, बहुदलीयता स्वीकार गर्ने, यी कुरा समान भएको हुँदा ती कुराहरूलाई नै अगाडि लिएर जाने कुरामा विमति छैन।
लामो समय बित्दा पनि पार्टी एकता प्रक्रियाले कुनै औपचारिक रूप नसमात्दा कसैलाई सबैभन्दा बढी पीडा परेको थियो भने ती आम जनसमुदायलाई परेको थियो, जसले पार्टी एकताको उत्कट अपेक्षा गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष प्रचण्ड बीच एक दिन पनि भेट नभएको हेर्न चाहँदैनथ्यो यो आशावादी समूहले। तर निर्वाचनपछि दुई नेताबीच सीमित भेटघाट हुँदा चरम निराशा बढ्न थालेको थियो। विभिन्न आन्तरिक र बाह्य प्रभावका कारण तुरन्त प्रभावित भइहाल्ने प्रवृत्ति बोकेका नेताहरूबीच ती प्रवृत्तिलाई एकैचोटि त्याग्न सक्ने ल्याकत नदेखिँदा त्यसको नकारात्मक प्रभाव जनमानसमा देखिन्थ्यो। तर ओली र प्रचण्ड बीच लगातार छलफल हुन थालेपछि भने पार्टी एक होस् भन्ने पक्ष आशावादी बनेको थियो। अन्तिममा ओली र प्रचण्ड बीच भएका अनेकौं चरणका म्याराथन वार्ताले पार्टी एकतालाई निष्कर्षमा पुर्यायो। राजनीतिक ब्युरो, एबीसी न्युज। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा हुनु र सेलाउनु नयाँ परिघटना होइन। सशस्त्र युद्धकाल र त्यसपछिको शान्तिकालमा समेत अनेकौं चरणमा वार्ता र संवाद गरेका दुई पार्टीका शीर्ष नेताबीच गत असोज 17 गतेको पार्टी एकता घोषणा आकस्मिक नभए पनि बाँकी सबैका लागि आकस्मिक थियो। लामो समयदेखि आन्तरिक रूपमा एकता प्रक्रियामा लागेको भनिएका पार्टीका शीर्ष नेताहरूबीच एकताका विषयमा के कस्ता छलफल भए? दुई अलग धारको नेतृत्व गर्दै आएका केपी ओली र प्रचण्डलाई पार्टी एकता नै गर्नुपर्छ भन्ने चेतको विकास कसरी भएको थियो? एक एक कोणको विश्लेषण गर्दैछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एउटै शक्तिशाली कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको पुनर्जन्म भएको छ।
यो ऐतिहासिक परिघटना हुनका लागि अनेकौं आयामहरूले काम गरेको छ। राजनीति शास्त्रमा अनुसन्धान गर्ने र चासो राख्ने जो कसैका लागि पनि एमाले र माओवादी पार्टी एकता भोलिका दिनमा एउटा गतिलो सन्दर्भ सामग्री बन्न सक्छ। एमाले माओवादी एकता त्यति सहज ढङ्गले भएको होइन। यसका लागि दुवै पार्टीको अध्यक्षले धेरै मेहनत र पसिना बगाएका छन्। दुई शीर्ष नेतालाई एक गराउन विभिन्न परिघटनाहरूले बाध्य पनि बनाएका छन्। अनेकौं आशंकाहरूका बीच पनि एकता प्रक्रियालाई पूरा गर्न एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कैयौं ठक्कर खाएका छन् अनि खुवाएका पनि छन्। राजनीतिक इतिहासको अध्ययन गर्नेहरूका लागि यो रोमाञ्चकारी राजनीतिक यात्रा जस्तै लाग्न सक्छ। राज्य सत्ता कब्जा गर्ने उद्देश्यबाट सुरु भएको माओवादी हिंसात्मक सङ्घर्ष शान्ति सम्झौता हुँदै दुईवटा संविधान सभाका चुनाव झेलेर गलित अवस्थामा पुगेको थियो। आफ्नो कुनै भूमिका माग नगरी प्रचण्डले ओलीलाई प्रधानमन्त्री बनाउने गरी 16 बुँदे सहमति गरेर नयाँ संविधान घोषणा लगत्तै भारतीय नाकाबन्दी र प्रचण्डलाई नै जेल हाल्ने चेतावनीका बीचमा 24 असोज 2072मा एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव राख्दै रोस्टममा उभिएर प्रचण्डले भनेका थिए, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव केही हुँदैन। त्यही बेलादेखि चैतसम्ममा पुग्दा दुई पार्टी बीचको एकताका अनेकानेक प्रयास र सक्रियता सेलाउँदै गर्दा प्रचण्डले युटर्न गरे। 19 साउन 2073मा त्यही रोस्टममा उभिएर ओली विरुद्ध अविश्वासको प्रस्ताव राखेका प्रचण्ड भन्दै थिए, राजनीतिमा केही पनि असम्भव हुँदैन भन्ने चरितार्थ गर्दै म आफै केपी ओलीप्रति अविश्वासको प्रस्ताव टेबल गराउँदैछु। एमाले नेता सुभाष नेमाङले व्यङ्ग्य गर्दै भने, केही महिना अघि बोल्ने माननीय र अहिले बोल्ने माननीयको त एउटै हो। ओलीलाई हुत्याएर प्रचण्ड प्रधानमन्त्री बने। दिल्लीले दिएको पूर्व आश्वासन पूरा गर्ला कि भन्ने उनमा ठूलो आशा थियो। दिल्लीले शान्ति प्रक्रिया टुङ्ग्याउन सघाएर प्रचण्डको दिल जित्नुभन्दा सधैँ गलाएर राख्ने रणनीति अपनाएको उनले कार्तिकतिर आइपुग्दा राम्ररी बुझिसकेका थिए। चुपचाप प्रचण्ड बटप्पनकै शैली अभिनय गर्दै जेठसम्म पुगे। देउवाले चुनावसम्म तपाईँ नै चलाउनुहोस् भन्लान् कि भन्ने आशा पनि थियो प्रचण्डलाई। तर सहमति पालनाको महिमा मण्डनसहित उनले देउवालाई प्रधानमन्त्री पद बुझाइदिए। स्थानीय चुनावको नतिजाले निद हराम गरिरहेको थियो। त्योभन्दा केही पहिलेबाट ओलीको वाणीमा प्रचण्डप्रति मिठास झल्किरहेको थियो। एमाले पंक्ति मध्येबाट आश्चर्यजनक लाग्ने गरी प्रचण्डका प्रति ओलीबाट इरिटेट गराउने काममा विराम नै लागेको थियो। प्रत्यक्ष भेटघाटहरू पनि भइरहेका थिए। 17 असोजमा एमालेसँग चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमतिको घोषणा गर्दै प्रचण्डले फेरि भने, नेपाली राजनीतिमा असम्भव केही हुँदैन। ओली सरकार ढालेर कंग्रेससँग गठबन्धन गरेको करिब 14 महिनापछि ओली र प्रचण्ड एक ठाउँमा उभिन पुगेका थिए। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव गराउन 54 दिन मात्र बाँकी रहँदा एमाले र माओवादी बीच तालमेलको सहमतिले नेपाली राजनीतिमा मात्र नभएर विदेशमा समेत नयाँ तरङ्ग ल्याएको थियो। वाम एकताको घोषणाले सत्ता साझेदार कंग्रेस र दिल्ली स्तब्ध भएको थियो। चुनावपछि पनि माओवादीसँग गठबन्धन गरेर सरकार चलाउने सपना देख्न थालेका देउवा र एमालेलाई सजाय दिने भन्ने मुडबाट नउत्रेको दिल्ली माओवादी र एमाले बीचको चुनावी तालमेल हुँदै एकताको सहमतिमा पुगेको पत्तो समेत नपाएर रन्थनिन पुगेका थिए। सत्ता सहयात्रा टुटेपछि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड दुई ध्रुवमा उभिए। दुई नेताबीच संसददेखि सडकसम्म जुहारी चल्यो। यो देख्दा लाग्थ्यो कम्तीमा यो चुनावसम्ममा एमाले र माओवादीको मिलन सम्भव छैन। तर सबैजना दशैंको रमझममा रहेका बेला सरप्राइज दिने शैलीमा दुई शीर्षले 7 बुँदे समझदारी गरेर पार्टी एकता गर्ने चमत्कारिक ऐलान गरे। यही चमत्कारिक ऐलानकै निरन्तरता स्वरूप फागुन 7 गते मध्यरातमा पुनः अर्को 7 बुँदे सहमति हुन सक्यो। प्रचण्डले एमाले सत्ता सहयात्रा छाडेर कंग्रेसतिर लागेपछि माधव कुमार नेपाल समूहले लगातार ओलीमाथि प्रश्न उठाउँदै आएको थियो।
ओलीले सत्ता हस्तान्तरणको भद्र सहमति तोडेकै कारण प्रचण्ड शेरबहादुर देउवातिर गएको उनीहरूको बुझाइ थियो। ओली समूहमै रहेका वामदेव गौतम पनि माओवादीसँग सहयात्रा ओलीले नै बिगारे भन्नेमा अल्मलिरहेका थिए। माओवादीमा पनि नारायण काजी श्रेष्ठ सहितका नेताहरू एमालेसँग सहकार्य गर्नुपर्ने लाइनमा थिए। उनले एकपटक असारतिर माइतीघर मण्डला स्थित एक निजी घरमा ओली र प्रचण्डलाई भेटाएर घण्टौं वार्ता गराएका पनि हुन्। तर सहमतिमा पुग्नुको साटो तिक्ततामै टुङ्गिएपछि ओलीको मन फेरि मर्न थालेको थियो। त्यतिबेला एमालेका एकता पक्षधर भनिएका दोस्रो तहका नेताहरूको पनि तालमेलको बारेमा कुनै सक्रियता देखिएको थिएन। प्रदेश 2 को स्थानीय तहको चुनावका क्रममा कंग्रेसले देखाएको व्यवहारबाट प्रचण्डलाई पनि एमालेसँग नजिक पुग्न सहज बन्यो। कंग्रेसका एक नेताले भनेका थिए, प्रदेश 2 मा चुनावी तालमेल गरौँ भन्दा देउवाले जसरी इग्नोर गरे त्यसले प्रचण्डलाई ओलीले लगाएको चोट समेत बिर्सायो। 2074 साउन 3 गते ओलीले वाम एकता गर्न सार्वजनिक अपिल गरे। म माओवादी केन्द्रका नेताहरूलाई भन्छु, चुनाव जित्नु छ भने एमालेसँग मिल्नुहोस्। अब सती नै जानु छ, सर्वनाश नै हुनु छ भने त के गर्ने? सती गएर कसैले जित्दैन, सर्वनाश होइन्छ। केही कमजोरी भएको छ तर ढिला नै त भइसकेको छैन, अब सोचेर अघि बढ्नुहोस्। यसै गरी केही व्यवसायीको भेटमा ओलीले निकै गम्भीर अर्थ राख्ने अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, आजको नेपालको यथार्थ र भोलिको नेपालको यथार्थ भनेको वामपन्थी शक्ति नै हो। अहिले देशमा एउटा हावा चलेको छ, वामपन्थी, तर नामवाला वामपन्थी मात्रै। नामवाला वामपन्थीको जनसमर्थन मत र उनीहरूको हैसियत बहुत सुदृढ छ नेपालमा, तर त्यसलाई दुनियाँभरिकै प्रतिक्रियावादी शक्तिहरू, नेपाल विरोधी शक्तिहरू, नेपालका प्रगति विरोधी शक्तिहरू तिनलाई फुटाउने, छिन्न भिन्न बनाउने, मिल्न नदिने काम गरिरहेका छन्। अहिले त्यस्तै भइरहेको छ। सन्दर्भ कस्तो परेको थियो भने केही दिन अघि मात्र वाम एकता गर्ने उद्देश्यले भएको ओली प्रचण्ड भेट आपसी घोचपेच र तिक्ततामा बदलिएको थियो। तर पनि वाम एकताका लागि ओली बढ्दै छटपटीमा थिए। ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड प्रधानमन्त्री बनेपछि उनीहरू दुईजना बीच 6 महिनापछि 2073 माघ 29 गते बिहान नारायण काजी श्रेष्ठको निवासमा लन्च बैठक भएको थियो। त्यो बैठकमा श्रेष्ठ र भीम रावल पनि सँगै थिए। चुनावी घोषणा भइसकेपछि एक दिन ओलीलाई एकजना शुभेच्छुकले जसरी पनि एमाले माओवादीसँग मिल्नुको विकल्प नभएको र प्रचण्डसँग हात मिलाउनुलाई बाध्यता नै मानेर भए पनि अघि बढ्नुपर्ने सुझावलाई उनले गहिरो गरी लिए। त्यसैको भोलिपल्ट पाटनमा भएको एउटा सभामा ओलीले भने, प्रचण्डजी चुनाव गर्न खुट्टा नकमाउनुहोस्, संसदमा नेकपा एमाले पनि छ भन्ने हेक्का राखे हुन्छ। प्रचण्डका लागि ओलीबाट आएको यो नै बिन्दु एकताको गोली बन्न पुग्यो। त्यसपछि छलफल र भेटघाट बाक्लिन थाले। त्यस्ता भेटघाटहरू कहिल्यै सार्वजनिक भएनन्। अन्तत एकपटक त कुरा गरौँ न भन्ने आशामा भएको छलफलले पार्टी एकताकै जग हाल्यो दशैंको अघिल्लो दिन। र यही निरन्तरताले फागुन 7 गते पार्टी एकताको 7 बुँदे प्रारम्भिक सहमति कायम भयो। राजनीतिक ब्युरो, एबीसी न्युज। जनयुद्ध दिवस मनाइरहेका बेला प्रचण्डले भनेका थिए, सामान्य शक्तिको भरमा समाजवादी क्रान्ति सम्पन्न हुन नसक्ने भएकाले ठूलो शक्ति जरुरी परेको छ। त्यसैका लागि हामी एमाले र माओवादी केन्द्र शक्तिशाली पार्टी निर्माणमा लागेका छौँ। प्राय सार्वजनिक खपतका सन्देशहरू सम्प्रेषण गरिरहने प्रचण्डको अभिव्यक्ति वास्तविकताको सन्देश दिने खालको थियो। त्यसको एक साताभित्रै पार्टी एकताले अन्तिम रूप पाएको छ। अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विघटन भएका छन् र पुनः नेपाल कम्युनिस्ट पार्टीको पुनर्जन्म भएको छ। एमाले अध्यक्ष केपी ओलीको दृढ सङ्कल्पले एकता प्रक्रिया टुङ्गोमा पुगेको छ। एकताबाट च्युत गराउन गरिएका अनेकौं जालझेल, धम्की र सहयोगी जर्नेलहरूले गरेका हत्कण्डलाई समेत प्रचण्डले नजरअन्दाज गरेकै कारण एमाले माओवादी एकता सम्भव भएको छ। अब नेपाल कम्युनिस्ट पार्टीले औपचारिकता पूरा गर्दै निर्वाचन आयोगबाट मान्यता पाएपछि कानुनी रूपमा वैध हुनेछ।
यो पार्टीले कार्यकर्ता स्तरसम्म एकताको सन्देश दिँदै मात्र देश विकास, समृद्धि र जनताको उन्नतिका लागि समर्पित भएमा जनविश्वास सधैँभर रहिरहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.